धन्यवाद टक्र्याउँदै आज यो गोपाल बस्नेतको घरमा जो श्रीमद् भागवतको पहिलो हामीको जलजात्रा चलिरहेको छ, यो बृहत्तर बरुवा तिनालीवासीको वरिपरिको सम्पूर्ण मङ्गल कामना गरेर सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दै आज यस पवित्र क्षणमा अक्षय तृतीयाको दिन, शिव पार्वतीको विवाहको दिन हामी गङ्गामा भिडभाडको साथमा हामी गङ्गा लिएर जाँदैछौँ र यसमा सम्पूर्ण भक्तहरूको समागम अति सुन्दर भावले भइरहेको छ र भजन कीर्तनको साथमा गायन वायनको साथमा आज यस पवित्र क्षणमा सम्पूर्ण भक्तहरूले सहाय सहयोगिता दिनुभयो र यसमा सम्पूर्ण भक्तजनहरूलाई पण्डितबाट सम्पूर्ण धन्यवाद टक्र्याउँदै सुदूर धौलाबाटबाट आउनुभएको विष्णु ढुङ्गेल र विष्णु गोविन्द गुरागाईलाई पनि उहाँहरूको नेतृत्वमा श्रीमद् भागवत भइरहेको छ। श्रीमद् भागवतको कथा यज्ञमा सम्पूर्ण भक्तहरूको सहाय सहयोगिता कामना गर्दै यस भागवतको क्षणमा सम्पूर्णजनलाई शुभकामना गर्दै आजको यस वक्तव्यलाई यति नै टुङ्ग्याउँदैछु।
जय श्री कृष्ण। आज श्री राजमान गोपालको घरमा जो सहपरिवार भई सप्त महाभागवत पुराणको आयोजन गरेको छ, त्यस भागवत आयोजनको आज खास जलजात्रा हो। आज हजार हजार भक्तको समागममा हामीले जलजात्राको आयोजन गरेको छौँ। यस जलजात्राको पछि भोलि 24 तारिकबाट श्रीमद् भागवत महापुराणको कथा आरम्भ हुनेछ। हजुरहरूलाई यहीँदेखि नै बिन्ती गर्दछु, हजुरहरू आइदिनु होला, महाभागवत पुराणको कथाहरू सुनिदिनु होला। हजुरहरू आएर हाम्रो यस पण्डाललाई सम्पूर्ण गरिदिए हामीलाई पनि आनन्द आउनेछ। हजुरहरू आइदिए मात्रै हुन्छ। हजुरहरूलाई यति नै विनम्र अनुरोध छ। धन्यवाद।